सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 35औं श्लोकबाट। यस्तै तहाँ वीरहरू सब बिन्ती गर्थ्या, केवल गफै गरी मुखै तरबार मार्थ्या। श्री राम भक्त ती विभीषण ताही आई, बिन्ती गर्या बहुत हित मनले चिताई। श्री रामजीसित विरोध किन हो गर्याको, सीताजीलाई तिमीले किन हो हर्याको। श्री रामचन्द्रकन सक्तछ जित्न कसले, मार्या खर त्रिशिर दूषण वीर जसले। ठुला भन्नु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्नु जति छ सब यही गरून्, कोटिक छ सामने परी। सब राक्षसहरू नाश हुनन् जब तहाँ चेत्नन् चुक्याको घरी। सीताजी ग्रह तुल्य भइकन सबै खाक गर्न आँटिन् यहाँ। यो प्राणन्त बखत भयो अझ पनि चेत छैन चेत गो कहाँ। बाँच्नाको यदि मन छ पो त महाराज श्री रामजी थिए गई। सीता सौँपिदिहाल यही बखतमा सोझो र सामने भई। श्री रामचन्द्रजी फौज लिकन यहाँ आई न लड्दै गया। आयो आज शरण पर्यो भनी बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सौंप्नुहोस्, सीताजी लङ्का रही। बाँची सक्नु कदापि छैन अरू थिए काहीँ शरणमा गई। हित अमृत सरिका विभीषणजीका सुन्यो वचन सब जसै। लिन्थ्यो त्यो यी कुरा कहाँ अधिक झन् रावण रिसायो तसै।
लाग्यो भन्न रिसाई भाइ भइयो शत्रु सरीको भयो। मेरा शत्रु ती रामचन्द्रसित खुब प्रीत बस्न यसको गयो। आफ्नो ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी भन्छन् निश्चय भन्दथ्या उही छटा यसले जनायो पनि। अहिले मारिदिन्या थिया अरू भया भाइ भयो क्या गरौँ। राक्षसका कुलमा अधम यही भयो धिक्कारी दिन्छु बरु। मेरा आज नजिकमा रहनको लायक त छैनस् भनी धिक्कार हो त अधम भइस भनी बहुत धिक्कारी दियो पनि। धिक्कारका यी वचन सुनिकन बहुत श्रीराममा मन दी आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा ली। लाग्या रावणलाई भन्न महाराज हितै भन्या तापनि धिक्कार पो तिमीले गर्यौ नबुझी झन् शत्रु न हो यो भनी। दाज्यू हौ पितृतुल्य छौ यति सही अहिले फरक लौ भया। खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी राम काल हुन्। भूभार हर्न निमित्त यो छ अवतार बाँच्न्या छ पापी कौन। श्रीरामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती। कालरूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। अहिले हामीले युद्धकाण्डको 44औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रावणलाई विभीषणको बिन्ती, विभीषणको राम सीता वृत्तान्त सुन्दा रावणको क्रोध, विभीषणलाई धिक्कारेको तथा विभीषणबाट रावणलाई युक्ति र उपदेश लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा सुनाउँदै हुनुहुन्छ र भन्नुहुन्छ, हे पार्वती, रावण, इन्द्रजित र कुम्भकर्णहरू आपसमा कुराकानी गरिरहेका बेला भक्त शिरोमणि विभीषण आइपुगेर रावणलाई दण्डवत गरी नजिकै बसे। विभीषणको बुद्धि निर्मल थियो र उनी अत्यन्त सावधान पनि थिए। कुम्भकर्ण आदि दैत्यहरू बलको घमण्डले उन्मत्त भइरहेको र दशानन रावण कामको वशमा परी मोहित भएको देखेर विभीषणले रावणलाई केही गतिलो सुझाव दिएका छन्। यो प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। न कुम्भकर्णेन्द्रजितौ च राजन तथा महापार्श्व महोदरौ तौ निकुम्भ कुम्भौ च तथा तिकाय स्थातुं न सक्ता युधिरागवश्य। विभीषण रावणलाई भन्छन्, हे राजन, कुम्भकर्ण, इन्द्रजित, महापार्श्व, महोदर, निकुम्भ र अतिकाय आदि महापराक्रमी राक्षसहरू पनि युद्धमा रामको अघि एकछिन पनि टिक्न सक्दैनन्। दाजु, तिमीलाई सीता नामक प्रबल ग्रहले ग्रस्त गरिरहेको छ। यसबाट तिमी छुट्न कदापि सक्दैनौ। सीताको भव्य सत्कार गरी श्रीरामलाई फिर्ता देऊ र सुखी बन। रघुनन्दन श्रीरामका तीखा बाणले लङ्कालाई ढाकेर राक्षसका टाउका नछिनाउँदै रामलाई सीता सुम्पिनु उचित हुनेछ। रामको सेवामा यस्ता वीर बानरहरू छन् जुन पहाड झैँ विशाल र सिंह समान पराक्रमी छन्। नङ र दाराले नै भयानक युद्ध गर्ने तिनीहरूले जबसम्म तिम्रो लङ्कालाई आक्रमण गरी तहस नहस पार्दैनन् त्यसअघि नै रामलाई सीता सुम्पिहाल। विभीषण रावणलाई भन्छन्, सीतालाई अपहरण गरेपछि स्वर्गका देवता र स्वयं भगवान शङ्करले नै रक्षा गर्न चाहे पनि तिमी जोगिने छैनौ। देवराज इन्द्र र मृत्यु देवताले नै आफ्नै काखमा राखेर जोगाउन खोजुन् वा तिमी पातालका लोकहरूमा गई बस्न खोज, श्रीरामले तिमीलाई जीवित छाड्नुहुने छैन। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, विभीषणको वचन अत्यन्त पवित्र, कल्याणमय एवं हितकारक थियो। तर मर्न लागेको मानिसले दैववश औषधि नलिए झैँ उसले विभीषणको सल्लाह मानेन। त्यसबेला दैत्यराज रावणलाई कालले कुतकुताएको अर्थात् कालले नै अनर्थतिर प्रेरणा गरिरहेको थियो। त्यसैले उसले विभीषणलाई भन्यो, मैले दिएको रोटी खाएर मेरै आश्रयमा बसेर यो दुष्ट मेरै विरुद्ध आचरण गर्दछ भने मित्र जस्तो देखिने यो मेरो घोर शत्रु हो। यसमा कुनै सन्देह छैन। आफ्नै दाइको कुभलो चिताउने यस असभ्य कृतघ्न कुलुङ्गारसँग सङ्गत गर्न ठिक छैन। रावण भन्छ, तँ बाहेक अरू कुनै राक्षसले मेरो अगाडि यस्तो बोल्ने दुस्साहस गरेको भए पहिलो वाक्यमा नै त्यसलाई सिद्धाइदिन्थे, तर तँ भाइ परिस, तैपनि तँ राक्षस कुलको कलङ्क होस्, तँलाई धिक्कार छ। रावणले यस्तै कटु वचन सुनाएपछि महाबली विभीषण हातमा गदा लिई सभाको बीचबाट नै बुर्लुक्क उफ्रिए। विभीषण आफ्ना चार मन्त्रीका साथमा आकाशमा अडिएर रावणलाई यसो भने, हे दाजु रावण, तिम्रो हितको कुरा गर्ने मलाई नै धिक्कार छौ, तापनि तिम्रो सर्वनाश होस् भन्ने म चाहन्न, किनभने शास्त्र अनुसार जेठो दाई पिता तुल्य हुन्छ, पिता जस्तै हुन्छ। वास्तवमा तिम्रो काल बनेर दशरथको घरमा श्रीरामको जन्म भइसकेको छ। काली सीता भिदानेन जाता जनक नन्दिनी, ताबु भाव गतावत्र भूमिर्भारा पनुत्तये। साक्षात काली नै सीताको रूपमा जनककी पुत्री भई जन्मिएकी छन्। पृथ्वीको भूभार हरण गर्न ती दुवै काल र काली भई यहाँ आइपुगेका छन्। तेनैव प्रेरितस्त्वं तु न शृणोषि हितं मम, श्रीराम प्रकृते साक्षात् परस्तात् सर्वदा स्थितः। विभीषण रामलाई भन्छन्, तिमी भने त्यही कालद्वारा प्रेरित भएकाले मेरो हितोपदेश सुन्दैनौ। वास्तवमा श्रीराम प्रकृतिदेखि पर रहने साक्षात् परमात्मा हुनुहुन्छ। बहिरन्तश्च भूतानां सम सर्वत्र संस्थितः, नाम रूपादि भेदेन तत्तन्मय इवामलः। श्रीराम सम्पूर्ण प्राणीहरूको भित्र र बाहिर एक रूपले रहनु भएको छ। उहाँ निर्मल भएर पनि नाम र रूपको भेदले अलग अलग रूपमा झैँ देखिनुहुन्छ। यथा नान प्रकारेषु वृक्षेष्वेको महानलः, तत्तदाकृति भेदेन भिद्यते ज्ञान चक्षुषाम। वनमा डढेलो लागेका बेला सबै रुखमा एउटै अग्नि तत्त्व छ, तर रुखका अलग अलग आकृति अनुसार आगोका पनि आकृति फरक फरक देखिन्छन्। त्यसैगरी अज्ञानीहरूका नजरमा पनि एउटै आत्मा अलग अलग झैँ देखिन्छ। पञ्चकोशादि भेदेन तत्तन्मय इव बभौ, नीलपितादि योगेन निर्मलः स्फटिको यथा। श्रीराम पञ्चकोश आदिको भेदले अलग अलग रूपमा बने झैँ देखिनुहुन्छ। जसरी स्फटिक निर्मल भए पनि निलो रङको सानिध्यताले निलो र पहेँलो रङको सानिध्यले पहेँलो देखिन्छ। सएव नित्यमुक्तोपि स्वमाया गुण विमम्बितः, काल प्रधानं पुरुषो व्यक्तं चेति चतुर्विधः। परमात्मा नित्य मुक्त भएर पनि आफ्नो मायाका गुणहरूमा प्रतिबिम्बित भई प्रकृति, पुरुष, काल र अव्यक्त गरी चार रूपमा देखिनुहुन्छ। प्रधान पुरुषाभ्यां स जगत् कृत्स्नं सृजत्यजः, कालरूपेण कलनं जगत कुरुतेव्ययः। अजन्मा परमात्माले प्रकृति र पुरुषको रूपमा सम्पूर्ण जगतलाई रच्नुहुन्छ भने स्वयं अविनाशी भए पनि कालको रूपमा जगतको संहार गर्नुहुन्छ। कालरूपी भगवान नै आफ्नो मायाद्वारा श्रीरामको रूपमा देखा पर्नु भएको हो। ब्रह्मणा प्रथितो देवस तोद्वदार्थमिहागतः तदन्यथा कथम कुर्यात् सत्य संकल्प ईश्वरः। ब्रह्माले प्रार्थना गरेपछि परमात्मा तिमीलाई मार्न भनी यहाँ आउनुभएको हो। सत्य संकल्प ईश्वरले ब्रह्माको त्यस प्रार्थनालाई अन्यथा किन गर्नुहुन्थ्यो र? हनिष्यति त्वां रामस्तु सपुत्र बलवाहनम हन्यमानं न शक्नोमि द्रष्टुं रामेण रावण। त्वां राक्षस कुलं कृत्स्नं ततो गच्छामि राघवं मय्याते सुखी भूत्वा रमस्व भवने चिरम। विभीषण दाजु रावणलाई भन्छन्, हे रावण, हे दाजु, श्रीरामले अवश्य नै तिमीलाई र तिम्रा सेना, वाहन एवं पुत्रहरूलाई समेत नष्ट गरिदिनेछन् र आफै आँखा अघि सम्पूर्ण राक्षस कुल र तिमीलाई समेत श्रीरामले मारिदिएको हेर्न म सक्दिनँ। त्यसैले म श्रीरामकै नजिक जान्छु। म गएपछि सुखी भई राजमहलमा लामो समयसम्म रमाउँदै बस। यसरी विभीषणले रावणको कठोर वचनका कारण एकै झड्कामा समस्त भोग सामग्रीले युक्त घरबार नै छाडिदिएका छन्। यस अवस्थामा पनि विभीषणको चित्त सन्तुष्ट नै थियो, किनभने उनी श्रीरामको चरण कमलको सेवा गर्न चाहन्थे। वेदान्त रामायणमा यस प्रसङ्गलाई यसरी प्रस्तुत गरिएको छ। कुकर्म त्रास रूपेण बोधि तश्च दशाननः अत्रा विभीषणेनैव तेन निम्कासितो बलः। खराब कर्मसँग जो डराउँछ त्यो विभीषण हो। मन रूपी रावणलाई यहाँ विवेक रूपी विभीषणले ज्ञान दिए, असल कर्म गर, खराब कर्म छाड भनेर। विभीषणको वचन सुनेपछि रावणले उनलाई लङ्काबाट निकालिदियो। खराब कर्म गर्नुपर्ने भयबाट हीन राक्षस नै विभीषणको लङ्काबाट निष्कासन हो। सत्यार्ज बनेरानन्दा हिंस नास्तस्य मन्त्रिणः समायान मन्त्री भिश्चैतैस शरणं राघवस्यैव। सत्य वचन, कोमल स्वभाव, अभिमान रहित चित्त र जीवप्रतिको दया यी चार विभीषणका मन्त्री हुन्, जुन कुरालाई लिएर विभीषण श्रीरामको शरणमा गएका छन्। वेदान्त रामायणले सबै पात्र र रामायणका प्रवृत्तिहरूलाई सांकेतिक रूपमा प्रस्तुत गरेको हुन्छ। यो प्रसङ्गलाई रामचरित मानसमा पनि यसरी प्रस्तुत गरिएको छ। मन्त्री, वैद्य र गुरु यी तीनजनाले आश र त्रासले मिठो मात्र बोल्न थाले भने मन्त्रीले गर्दा राज्य, वैद्यले गर्दा शरीर र गुरुले गर्दा धर्मको सर्वनाश हुन्छ। यहाँ पनि रावणलाई मन्त्रीहरूले यस्तै सुझाव दिएका छन्। उनीहरूले रावणको स्तुति गाएर रावणलाई उकासिरहेका छन्। यही मौकामा विभीषण पुगेर दाजु रावणलाई बचाउने प्रयास गरे। त्यही बखत लङ्काबाट निष्कासनमा परे। जाने बेलामा विभीषणले एउटा घत लाग्दो कुरा पनि गरेर गएका छन्। जो आपन चाही कल्याण सुज सुसुमति शुभ गति नाना, सो पर नारी लीलारु गोसाई तजहु चौथी के चन्द कि नाई। विभीषण रावणलाई भन्छन्, हे प्रभु, जो व्यक्ति सुयस, सद्बुद्धि लगायत नाना प्रकारका सुख र कल्याण चाहन्छ त्यो व्यक्तिले चतुर्थीको चन्द्रमा जस्तो परस्त्रीको ललाट त्याग गर्नुपर्छ, हेर्नु हुँदैन। यो कुरालाई महाकवि जयदेवले पनि कवितामा व्यक्त गर्नुभएको छ। उदर्क भूति भिच्छद्भि सद्भि खलु न दृश्यते, चतुर्थी चन्द्र लेखेव परस्त्री भाल पट्टिका। अर्थात् परस्त्रीको ललाट अर्थात् निधार आकारले चतुर्थी तिथिको चन्द्रमा जस्तो हुन्छ भनी सबै जान्दछन्। आकारले मात्र होइन कि गुणले पनि त्यो निधार चतुर्थीको चन्द्रमा जस्तै हुन्छ। चतुर्थीको चन्द्रमा हेऱ्यो भने कल्याण अर्थात् सुयस, सद्बुद्धि, सद्गति, सुख आदि नष्ट हुन्छ। परस्त्रीको निधार हेऱ्यो भने पनि र परस्त्रीमा आसक्त भयो भने पनि कल्याण नष्ट हुन्छ। आफ्नो कल्याणको इच्छा राख्ने बुद्धिमानले परस्त्रीको ललाट हेर्नु हुँदैन।
यसरी विभीषणले अनेक जुक्ति लगाएर सल्लाह सुझाव दिँदा पनि रावणले विभीषणको कुरा मान्नु त के, उल्टै विभीषणलाई लङ्काबाट गलत्याएर रामको साथमा पठाइदियो। यो घटनाले रावणको सर्वस्व नाश भएको छ। विभीषण दाजु रावणसँग फुटेर रामसँग एकता गर्न जाने घटनालाई भाइ फुटे गमार लुटे भनेर उखान पनि बनाइएका छन्। अहिले पनि हाम्रो समाजमा दाजुभाइसँग नमिल्ने पात्रलाई विभीषण भन्ने चलन छ। दाजुभाइहरूबीच मेलमिलाप नहुनु र आपसमा झगडा हुनु भनेको वास्तवमा कमजोर हुनु हो। यो कुराको पनि रामायणले हामीलाई कथाको माध्यमबाट सन्देश दिएको छ। यही सन्देशसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथाबाट आजका लागि विश्राम चाहन्छु। भोलि बिहान 5 बजे हजुरलाई बिउजाउन अवश्य आउनेछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो